लाग्दै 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 आउँदैछ। हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा। आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै आराम खुसाल छौँ। अनि आजको मौसम यस्तो छ, साउनको महिना छ साथीहरू, टम्म हेर्नुहोस् है, पुरै सिम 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 पानी परिरहेछ। अनि धुम्म धुम्म छ मौसम, मनसुन छ भन्छ दुई चार दिन यस्तो हुन्छ। हाम्रोतिर चाहिँ पुरै कुहिरो लागेर है, यहाँदेखि त्यहाँ पनि देखिँदैन, जङ्गलतिर जानुपर्छ काम गर्नको लागि चाहिँ, सुँगुर चारो कुट्न के गर्न। अनि आज हाम्रो ब्लग चाहिँ हाम्रो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। शर्मिला चाहिँ उठेर उसको बिहानको कामहरू सुरु गर्दैछ, गएर भाँडाकुँडाहरू माझ्दै होला। चाहिँ उठाएर ब्लग स्टार्ट गरेर अब चाहिँ म पानी सानीहरू खान्छ। यता पानीहरू नि तात्दैछ। ए के भयो, सबभन्दा पहिलो चाहिँ हाम्रो पानी तात्छ यहाँ, यस्तो छ। ल बिरालोको बच्चा चाहिँ यतातिर बसेर कता कुद्दैछ नि, पर जान कान्छा, पर जा, पर पर, ऊ हेर, ऊ। पानीदेखि सुरु हुन्छ हाम्रो बिहान चाहिँ। कता कता छ, पर जा कान्छा। शर्मिलाले पनि पानी खाँदैछ साथीहरू।
6 बजिसक्यो।
छ बजे? अलिकति पानी हाल्दैन मलाई।
चिसो।
अँ चिसो चिसो चिसो। भयो भयो। बिरालोको बच्चा चाहिँ यसरी हेर्नुहोस् है, दुध खाँदैछ पुरै। ए हेर्दैछ, डुल्नु गएको छु म।
साथीहरू, म चाहिँ लागिहाल्छु मेरो ड्युटीतिर।
ल साथीहरू, पानी सानी खाइसक्यो, अब यसो बिहानको कामसाम गर्नुपर्छ है त। यस्तै छ। ल हेर्नु है, शर्मिला चाहिँ तल सुँगुर भर्खर चारो काट्नको लागि म चाहिँ स्ट्यान्डमा जानुपर्छ, जाँदैछौँ। गुराँसै फुल्यो। मौसम हेर्नुहोस् है, मौसम पानी धुम्म कुहिरो लागिरहेको छ। चारो सारो बढिएछ बढिएछ त, तलै खोलेको रहेछ है। ए कुकुरहरू त अघि अघि यता आइसकेछ पुरै केटाहरू होइन। पल्लोपट्टि चारो त। ल हेर्नुहोस् है, चारो यहाँ छ, एकदम गाउँको अर्ग्यानिक चारोहरू,
सिस्नुमा मकैको पिठो।
सिस्नोमा मकैको पिठो, चामल, धानको भुस सबै मिलाएको हुन्छ हामीले चाहिँ। चारो त टन्नै छ त गाउँमा त, बाहिरै राखेको भए हुन्थ्यो नि त, काट्ने ठाउँ छ। यस्तो चारो दिएको सुँगुरको मासु त है साथीहरू, आमामामाम, जिब्रै चुटाइ लाने जस्तो मिठो हुन्छ नि त फेरि होइन। शर्मिला राई राईलाई चारो दिँदैछ त अब। अब हाल्नु पाएको छैन, अब पोकै पठाउँछ हप्तै ठेलेर। आमामा जुधो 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 अनि यो सानोले पो जित्दो रहेछ के हो। चारो लाउने काम हुँदैछन्।
त्यसले हगेको।
अँ फालिदिएँ मैले, निकालिदिएँ। माउ बच्चाहरू नि सकियो साथीहरू, किचनमा ज्यादा मोटो भएर हो।
दुईवटा छ, एउटा छ, एउटा चाहिँ अनि ल हेर्नुहोस् है साथी हो, सुँगुरहरू खानु पायो भने हाम्रोतिर पनि बढ्दै रहेछ। हिजो अस्ति यो फागुनतिरको बाटालाई चैत वैशाख जेठ असार 5 महिना भयो। 5 महिनामा चाहिँ यिनीहरू लगभग 50 केजीको हाराहारीमा पुगिसकेको छ। एक वर्षमा चाहिँ 100 केजी नाग्ने रहेछ। यो चाहिँ दसैँको शिकार हो। यो चाहिँ भोलि निकै छिप्पेकै हो, तर अलिक मोटाउँछ, फेरि दिन खोजिहाल्छ है। त्यसलाई अब हेर्नु न, यो पनि निकै ठुलो भइसकेको छ, तन्के छ, तन्के छ कि यो पनि निकै चारो त खान्छ छोड।
हजुर।
ल अब चाहिँ शर्मिलाले के अरे चारो सारो पनि लगाइसकेको छ है। यस्तो छ मेरो चाहिँ सुँगुर। यहाँनिर चारो पकाउने ठाउँ, त्यहाँदेखिको चाहिँ उता खोर हो। एउटा दुईवटा तिन चारवटा खोर छ। अनि पल्लोपट्टि नहटेर पाठाहरू त्यता राखेको छ। पछि ठुलो भएपछि फेरि यतापट्टि सार्ने, यतापट्टि खाली भएपछि
यहाँनिर अलिकति चिराउटो बोक्नु चारो बसेर
चिराउटो
अस्ति
हो। ल चारो बसेर जाऊ न, बिहान चल्ला यता लिएछ।
भाइ म लगाइदिन्छु।
ल अब भने चाहिँ चारो सारो दिएर सकिएको छ। अब शर्मिला राईले चाहिँ फेरि अहिले चाहिँ दिनमा दुईचोटि तिनचोटिसम्म चारो पकाउनु परिरहेछ। सुँगुरहरू सबै ठुलो भएको छ, खाने खाने भएको छ। लगभग अब चाँडै बिक्री पनि गर्नुपर्छ होला एक दुई महिना पछाडि। चाहिँ गोबर्सलाई थाहा छ साथी हो, यो चाहिँ भाङ्राङ सिस्नु भन्छ हाम्रोतिर है।
अचार पनि अर्को बनाउनु लागेको छु।
अनि अब यसलाई चाहिँ हामीले काटेर मजाले दिने हो चारो है। यसरी सानो सानो पिस लाएर हल्का पानी हालेर पिठो सिठो हालेपछि त्यहाँ नसरी त्यही माथि काट्नु क्या।
कुन चराको खोज्छु दिउँसो चाहिँ चराको गइन्छ, चारो सकिएछ।
दिउँसो चारो खोज्नु जाने हो। खोर्सानी फल्दैछ, यो चाहिँ डरलाग्दो तरिकाले फल्दो रहेछ खोर्सानी चाहिँ। आमा आँखै पछि के साह्रो फलेको। ल
आँखा थाहा साथी लामो गौलाहरू लगाउनु पर्ने थिएछ। तर चिले पनि घरकोले जस्तो चाहिँ दुख्दैन यो भाङ्राङले चिलेको चाहिँ साथीहरू।
एकछिन फुलिरहेको छ।
त्यसो दुख्ने भएछ।
ट्रे त्यहाँ छ, गल्छ ल
एकपट्टि चाहिँ खतराको, एकपट्टि चाहिँ साथीहरू यो चाहिँ चामल खुदी
खुदी खतरकै होइन त्यो ऊ नि, जस्तो पायो त्यस्तैमा खुदी त प्याक गर्छ नि त।
भनेर त एकपट्टि चाहिँ खत्रक्क खालको छ कि एकपट्टि चाहिँ
उकिगएको होला।
यो चाहिँ नुन साथीहरू, नुन पनि लाउनु पर्ने हुन्छ सिस्नोमा।
पानी अब टन्न हाल्नुपर्छ। सिम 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 निकै बाक्लो पानी पर्नु थाल्यो त है बुढी।
आज पानी आउँदैन होला भनेर
पानी आउँछ। बाहिरको मौसम चाहिँ यस्तो छ है, पानी परिरहेछ है गाइजहरू।
सिम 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 सिम। ल हामीले चाहिँ यहाँ चारो सारोहरू उसिनिसकेको छौँ होइन बुढी? आमामामा धुवाँ कुहिरो हेर्नुहोस् है, के साह्रो लाग्यो है। स्याउ खाऊ है स्याउ। सब्जीमा पनि खाँदैछ स्याउ हो।
के साह्रो धुवा बनाइराख्नु भएको है तपाईँहरू?
भात त सिटी लागेको जस्तो छैन नि।
हो र?
हो। ल गाइजहरू, अब भने चाहिँ पानी पनि पर्न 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 सकिँदै गएको छ है, रहँदै गएको छ पानी चाहिँ। अनि अब चाहिँ हामी खाना पकाउने भनेर शर्मिलाले चाहिँ पर कुकर सुकरहरू धुँदैछ त्यहाँ, हेर्नु होला है। अब भने चाहिँ हामी खाना बनाउँछौँ शर्मिला राईसँग मजाले बनाएर तातो तातो खानुपर्छ जाडोमा। पानी पर्दा चाहिँ हाम्रोतिर जाडो जाडै हुन्छ कि। ल है, खाना बसाउन लाग्यो है। अब है घरभित्रतिर छ हाम्रो चाहिँ चामल सामलहरू। जे पकाउँछ त्यही नखाएको भए पो के। पानी पर्यो तलैमा। ल खाना पाक्छै पाक्छ अब चाहिँ एकैछिनमा साथी हो। जाडो भएछ के हो तिनीहरूलाई पनि बिचरा। ल खाना पाक्छ है साथी हो, खाना पाक्छ केही छिनमै गाइजहरू। अब भने चाहिँ यस्तो छ।
आज त आमै छोड्दै छैनन् कि रातभरि गर्छ जस्तो भयो।
कता हिँडेको शर्मिला राई?
तरकारी खोज्नलाई साथीहरू, भात बसाएपछि तरकारी त चाहियो होला।
तरकारी खोज्नलाई रे गाइजहरूले।
कतापट्टि टिप्नु कुसकुसको हुन्छ।
र हामी चाहिँ इस्कुसको मुन्टा खाने अरे आज, ताजा ताजा फ्रेस बोटबाट टिपी ल्याउनुपर्छ। माथिबाट त्यहाँ त भेट्दैन, यहाँ म टिपिदिन्छु। यहाँ त्यो सबै अहिले छानामा लाउनु हुँदैन, उँधो उँधो फर्काइदिनुपर्छ। मुन्टा के छ र, अब त फल्दैछ। ल यस्तो छ हेर्नुहोस् है इस्कुसको मुन्टा चाहिँ। होचो मान्छे है, गाह्रो छ नि होइन। ए लड्छ। तरकारी बजारमा कति कमाइ त पैसा चाहिँ, बेसी झाँगा पनि हालेको छौँ हामीले चाहिँ। यस्तो छ है साथीहरू, ल हेर्नुहोस् इस्कुस पुरै यस्तो छ है।
ल साथीहरू, मैले चाहिँ टिपेर सकेको छु। अब चाहिँ यसलाई म लगेर केलाउँछु अनि आलुको चानासँग पकाएर खाने हो।
हो। ल हामीले चाहिँ तरकारी पनि खोजेर आइसकेका छौँ है त। अब पकाएर खानुपर्छ मजाले तातो तातो। कतै हिँडेछ झन्डै लड्यो काममा हिँडेको। यसरी। ल अब भने चाहिँ केलाएर सकिएको छ। ल है साथीहरू, यहाँ सब्जी रेडी भएको छ केलाएर। अब हामी चाहिँ पकाउँछौँ यसलाई। राईले पकाउँछ है। ल अब भने चाहिँ हामी धारातिर लाग्यौँ है त सब्जी धुनको लागि।
सब्जी धुनलाई।
अहिले पानी पर्दै थियो, अहिले घाम पनि लागि निस्क्यो। हेर्नुहोस् है, गाउँघरको मौसम चाहिँ यसै सिधै एकछिनमा चेन्ज भइरहेको छ, 2-3 मिनट 2-3 मिनटमै ए काम लाग्न थाल्यो अब।
लिप्नु लगाउनुहुन्छ त घाम लाग्दा लिप्ने हो, उघ्रेको बेला लिप्ने हो।
आलु तरकारी, अब आलुको सिजन जान जान लाग्यो, टेन्सन लागेर आउँदैछ मलाई चाहिँ अब आलु खान नपाउने भयो गाइजहरू।
यसरी पोल्छ नि त।
सब्जी धोएर सकिएको छ है। अब चाहिँ सब्जी धोएर रेडी भइसकेको छ। आलुको चाना, आज चाहिँ आलुको चाना र इस्कुसको मुन्टाको तरकारीसँग हामी खाना खाँदैछौँ। खाना पाकेर रेडी भइसकेको छ। ल आलु चाना चाहिँ काटेर रेडी भएको छ। पकाउने हो कराईमा तातो।
अब तातो पकाउँछ अनि खाना।
चाहिँ हाम्रो मसला प्रायः जसो हामी चाहिँ लसुन अदुवा जिरा मात्रै मसलामा चाहिँ प्रयोग गर्ने गर्छौँ।
अब लसुन रोप्ने
सिजन भनेको के हो?
सिजन
सिजन भनेको के हो भन न।
समय टाइम हो,
ए समय अरे सिजन भनेको साथी
टाइम हो रोप्ने टाइम।
के भन्छ यसलाई? तेल भन्छ।
खानाले त यत्तिकै काँचै खाने।
मसला है। ल तरकारी पाक्दैछ त्यहाँ। अब चाहिँ मसला पिस्नको लागि हामी ल मसला जिरा, यहाँ चाहिँ लसुन छ, यहाँ शर्मिलाले पिस्दैछ।
हुन्छ आमा, कहाँको टिप्नुहुन्छ र ल्याउनु भन्छु।
मसला है मसला, लसुन अदुवा जिरा मसला रेडी भएको छ। इस्कुसको मुन्टा भन्दो रहेछ यसलाई। अब चाहिँ फल्न फल्न खोज्दैछ। अब चाहिँ एक दुई दिन यसलाई फेरि नखानु पर्ला, फेरि फलेपछि यसको तरकारी आउँछ डेली एक महिना जति।
अब
हाम्रोतिर चाहिँ यसरी सिजन अनुसारको तरकारी हुन्छ है।
दाल खाने सिजन हो।
ल है, आज चाहिँ दाल छैन, टन्न सुप हालेर खाने हो। भुरु भुरु पार्दै
गफै तपाईँको त ज्यादा हो।
खानु पऱ्यो नि त, भुरु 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 पार्दैन।
कसरी खानुहुने अरे?
साथीहरू, अब चाहिँ तरकारी पाके पाके जस्तो बनायो है। म चाहिँ तरकारी पाकेको छ कि छैन भनेर सुँघेर थाहा पाउँछु फेरि। साह्रै तिखो खालको नाक छ कि हजुर।
हुन्छ नि, मैले बुझेन त के हो।
ए पाकेको छ। आज चाहिँ चामलको मात्रै हो कि के हो, धानको मात्रै, धानको चामलको मात्रै रहेछ आज चाहिँ खाना।
पर त्यहाँ आउँदैछस् फेरि।
भात पस्केको देख त अनि यिनीहरू।
पर
तरकारी
आया।
त्यो पाएको रहेछ।
तातो तातो भात साथीहरू, जाडोमा।
त्यस्तो पाएको रहेछ।
अनिल राई चाहिँ जाडो मात्रै भयो भन्नुहुन्छ, ज्याकेट लाउनुहुन्छ यस्तोमा पनि। जाडो त जाडो जाडै छ, काम गऱ्यो भने चाहिँ फेरि खासै जाडो हुँदैन, काम नगरी बसिरह्यो भने चाहिँ जाडो हुन्छ फेरि।
खाउँ है त ल।
खाउँ खाउँ साथी खाउँ।
दामी छ।
प्याज खानुहुने
खाउँ। यसको माउ होइन यो तल टिपेको
होला? यसको मासु चाहिँ कता फ्याँकिदिनु भयो?
त्यही छ।
त्यही छ। अर्को भात दिनुभएको दुधसँग। तरकारी लगाइराख्नु भयो माम।
पनि लगाएन।
एकछिन खानु। कस्तो तानेको है, फेरि भन्नुहुन्छ कसरी तानेको हो। यो चाहिँ गाईको दुध है, गाईको दुध साथीहरू, दुध भात खानुपर्छ मजाले।
भात।
ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ है। अब चाहिँ कस्तो जिउ पनि तातियो, तातो न तातो। अब यो ज्याकेटै खोल्नु खोल्नु जस्तो लाग्यो, पानी परेको साह्रै भइरहेको टाउको तात्नु हुन्छ। अहिले खाना खाएको त पुरै पसिना हुँदै। अब शर्मिलाले खान्छ, हामी चाहिँ पालै पालो दुईजना छौँ, खिच्ने मान्छे नभएर हामी चाहिँ पालो पालो खिच्दै खाने गर्छौँ प्रायः जस्तो। अहिले चाहिँ हाम्रो भान्सामा सब्जी नै पाक्ने गरेको छ। सुँगुर पनि नकाटेको त निकै भयो, साउन लागेपछि त अस्ति एउटा काट्यो अनि काटेको छैन। अब दसैँहरू पनि नचिनिने छ। अब बाँकी भएको सुँगुरहरू चाहिँ फेरि दसैँमा काट्नको लागि मान्छेले राख्छ। त्यही भएर पनि गाउँमा अहिले मासु नपाइरहेको अवस्था भन्नुपर्छ है। के पुग्दैन हौ तिमीलाई खाना? मैले हालेँ कि गर्ने बिचरा तिनीहरू फाइट गर्छ फाइट।
कसो पुग्दैन भुइँतिर त माथि रहेछ। हुन्छ तपाईँ जाँदा म पनि जान्छु है, खबर गर्नु है, टुङ्गो दिनु है भन्नुहुन्थ्यो अरे के बिचरा। हिजो सँगै गएर आउनु भएको अरे नि त
ए
टिममा।
माउलाई पो टोक्दैछ त।
घरिघरि कहाँ छ र जान्छ, फिटफिटी पर्छु। सपनामा आइराखेको देख्दै थिएँ, बिहानै उठेर आएको त आएको रहेछ। किनभने खालि यो चाहिँ ममा टाँसेर सुत्नु पर्ने।
म उठेर गएँ भने तँ लड्छस् है भुक्नुकै।
बच्चाहरू पनि ठुल्ठुलो भइसकेको छ। पिरालोको बच्चा चाहिन्छ भने सम्पर्क गर्नु होला साथीहरू। हाम्रोमा चाहिँ दुईवटा भुक्कुले छ है साथीहरू, चाहिन्छ भने भन्नु होला।
हस् दाजु, हस् साथीहरू,
ल खाना अब चाहिँ खाने काम चाहिँ सकिन लागेको छ। शर्मिलाले पनि आज चाहिँ एक थाल बजाइन।
एक थालमा त एक थाल अनि थपन पनि। साथीहरू मिठो गरी खाइयो सब्जीसँग खानु।
भाँडामा चाहिँ ठिक्कै भएछ, खाना सकियो। तरकारी चाहिँ अलिकति उब्रेछ है,
तपाईँले दुधसँग खानु भएर उब्रेको हो यो।
नत्र चाहिँ सकिन्थ्यो।
भयो, त्यही भएर उब्रिया हो। भूमिकाजी, अब मेरो यो काम जुठो भाँडा धुने।
ल हामीले चाहिँ खाना खाइसकेको छौँ बिहानको। आज चाहिँ बिहानको खानामा हाम्रै बारीमा पलाएको इस्कुसको मुन्टा र आलुको चानासँग मजाले मिठो गरेर हामीले चाहिँ गाउँको एकदम हामीले दैनिक खाने घराइसी खाना प्रायः जस्तो हाम्रो चाहिँ यस्तै पाक्छ भान्सामा। अनि है प्रायः अब मासुहरू चाहिँ गाउँघरमा कमै हुन्छ, त्यही भएर गाउँघरमा एकदम बस्ने मान्छेहरू चाहिँ स्वस्थ तन्दुरुस्त हुन्छ है। अनि जस्तै के अरे दिमाग पनि त्यस्तै फ्रेस एकदम, यहाँको हावापानी अनि यहाँको चाहिँ के अरे खानपिनले गर्दाखेरि अनि हजुरहरू पनि सधैँ स्वस्थ खुसी शान्ति भएर बाँच्नु होला भन्दै आजको भिडियोहरू चाहिँ म अनि शर्मिला बिदा हुन चाहन्छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल शर्मिला ब्लग नेपाल सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोहरू चाहिँ बाई बाई।
बाई बाई साथीहरू।